हाम्रो जस्तो मिश्रित खेती प्रणाली भएको मुलुकमा पशुपालन व्यवसायले राष्ट्रिय उत्पादनमा महत्त्वपूर्ण भूमिका राख्दछ। प्राय हरेक कृषकहरूले ठूलो वा सानो स्तरमा पशुपालन गर्ने गरेको पाइन्छ। पशुपालन व्यवसायमा गोठ व्यवस्थापन, आहारा व्यवस्थापन, नस्ल सुधार जस्तै स्वस्थ पशु उत्पादन तथा पशुरोग निदान तथा उपचार पद्धतिले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। पशुहरूमा फैलने विभिन्न प्रकारका रोग तथा परजीवीहरूले समय समयमा पशुधनको नोक्सानी पुर्याइरहेको तथ्यलाई मध्यनजर गरी श्री 5 को सरकारले केन्द्रीय स्तरमा एक केन्द्रीय पशुरोग निदान प्रयोगशालाको स्थापना गरेको छ। यस प्रयोगशालाले मूलत अधिराज्यमा फैलिएका वा फैलन सक्ने रोगहरूको यकिन तथा सम्भावना पहिल्यै सम्बन्धित निकायहरूलाई जानकारी दिलाउने कार्य गर्दछ। यस केन्द्रीय पशुरोग प्रयोगशालामा मृत जनावरहरूको पोस्टमार्टम परीक्षण गरी रोग पत्ता लगाउने कार्य पनि गर्ने गरिएको छ। कृषकहरूले आफैले वा पशु सेवा कार्यालय मार्फत प्राप्त मृत जनावरहरूको पोस्टमार्टम परीक्षणपछि रोगहरूको यकिन गरी बचावटका उपाय अपनाउन आवश्यक उपायको सिफारिस गर्ने गराउने कार्य गरिन्छ। मृत पशुहरूको रोग पोस्टमार्टम विधिबाट यकिन हुन नसकेमा मृत पशुहरूको नमुना लिई विभिन्न प्रकारबाट प्रयोगशाला परीक्षण गरिन्छ। जीवित पशुहरूबाट रगत, गोबर आदि समेत सङ्कलन गरी परजीवी तथा रोगहरूको निदान गर्नु पनि यस प्रयोगशालाको मूल कर्तव्यभित्रै पर्दछन्। ब्याक्टेरियोलोजिकल परीक्षण यस प्रयोगशालाको एक युनिट हो, जहाँ पोस्टमार्टमबाट लिइएका नमुनाहरू तथा जिल्लाबाट प्राप्त विभिन्न नमुनाहरूको ब्याक्टेरियोलोजिकल परीक्षण गर्ने गरिन्छ। यस परीक्षणको लागि ल्याइने नमुनाहरू सफा भाँडामा वा थैलाहरूमा ल्याउनु पर्ने हुन्छ। त्यस्ता नमुनाहरूलाई सावधानीपूर्वक बाहिरका जीवाणुहरूले सङ्क्रमण गर्न नसक्ने किसिमले मिडियामा मिसाएर साधारणतया 24 घण्टासम्म 37 डिग्री सेल्सियसमा इन्क्युबेटरमा राखिन्छ। 24 घण्टा पश्चात त्यस मिडियामा हुर्केका जीवाणुहरूको पहिचान गर्न स्टेनिङ वा अन्य परीक्षणहरू गरिन्छ।
कुन चाहिँ ब्याक्टेरिया?
यसरी जीवाणुहरूको पहिचान भइसकेपछि त्यसको रिपोर्ट सम्बन्धित कृषक वा सम्बन्धित निकायमा पठाउने गरिन्छ। यस प्रयोगशालाले विशेषतः गौँगोटी रोग परीक्षणका लागि आरपी एलिजा परीक्षण कार्य पनि गर्दै आएको छ। यो प्रविधि अत्याधुनिक हुनुका साथै अतिरिक्त महँगो पनि भएको हुँदा यस प्रयोगशालाले मात्र विभिन्न जिल्लाबाट सङ्कलन गरिएका सिरमका नमुनाहरू गौँगोटी रोग उन्मूलन कार्यक्रम अन्तर्गत परीक्षण गर्दै आएको हो। यस प्रयोगशालामा देशका विभिन्न स्थानबाट सङ्कलन गरिएको सिरमको स्टोरेज पनि रहेको छ। फ्रिजिङ अवस्थामा राखिएका सिरमहरू रोग अध्ययनका लागि प्रयोग गर्ने गरिन्छ। रोग अन्वेषण तथा अध्ययनको सन्दर्भमा यसको महत्त्वबारे यस प्रयोगशाला प्रमुख डाक्टर रेवतीमान श्रेष्ठ यसो भन्नुहुन्छ।
नेपाल अधिराज्यभरि विभिन्न जिल्लाहरूमा पशुहरूमा चाहिँ विभिन्न प्रकारका रोगहरू लागिरहेको छ र ती रोगहरूको समयमा निदान, डायग्नोसिस चाहिँ मुख्य कुरा हो र डायग्नोसिस चाहिँ हामीले रेफरेन्स ल्याबको रूपमा चाहिँ कन्फर्म गरिदिन्छौँ। हुन त हाम्रो जिल्लाहरूमा जिल्ला अस्पतालले पनि रोगको डायग्नोसिस गर्छ, क्षेत्रीय ल्याबहरू छ, क्षेत्रीय ल्याबले पनि डायग्नोसिस गर्छ र त्यसलाई कुनै बेला अप्ठ्यारो पर्यो, कुनै बेला चाहिँ उनीहरूले चाहिँ राम्रोसँगले डायग्नोसिस गर्न सकेन, शङ्का लाग्यो भनेदेखि हामी कन्फर्मेटिभ डायग्नोसिस गरिदिन्छौँ। अर्को कुरा के छ भने केही यस्ता रोगहरू हुन्छन् जुन कुराको डायग्नोसिस जिल्ला स्तरमा अथवा क्षेत्रीय स्तरमा हुन सक्दैन र त्यो कुराको चाहिँ डायग्नोसिस हामी यो ल्याबबाट गरिदिन्छौँ। त्यति मात्रै होइन, यहाँबाट हामी अरू विदेशी ल्याबहरूमा सम्पर्क गरेर हाम्रो चाहिँ पशुवस्तुमा लागेको रोगहरूको चाहिँ यकिन गर्ने र त्यसको प्रपर डायग्नोसिस दिएर रोग नियन्त्रणमा चाहिँ हामी उचित समाधान दिने प्रयास गर्छौँ।
यस प्रयोगशालामा फ्लोरेसेन्स माइक्रोस्कोपिक व्यवस्था पनि उपलब्ध गराइएको छ, जसबाट रेबिज, लेप्टोस्पाइरोसिस जस्ता अन्य माइक्रोस्कोपबाट निदान हुन नसक्ने रोगहरूको निदान गर्न सहयोग पुग्दछ। यसैगरी प्लेट एग्लुटिनेसन परीक्षण यस प्रयोगशालाको अर्को आधुनिक परीक्षण विधि हो, जसबाट पशुहरूको ब्रुसेलोसिस रोग र कुखुराहरूको साल्मोनेलोसिस तथा माइक्रोप्लाज्मोसिस जस्ता रोगहरूको निदान गरिन्छ। पशुहरूबाट सङ्कलन गरिएको सिरममा रहेको protein, albumin, globulin, calcium, phosphorus, urea, glucose तथा अन्य इन्जाइम एवं केमिकलको मात्रा स्पेक्ट्रोफोटोमिटरको सहायताले परीक्षण गर्ने गरिन्छ। परजीवी परीक्षणको लागि स्थापित पारासाइटोलोजिकल युनिटद्वारा कृषकहरूबाट ल्याइएका एवं विभिन्न पशु सेवा कार्यालयबाट सङ्कलित गोबरहरू परीक्षण गरी पशुहरूको आन्तरिक परजीवीहरूको निदान गर्ने गरिन्छ। परीक्षणबाट प्राप्त नतिजाहरू सम्बन्धित निकाय वा व्यक्तिलाई आवश्यक सिफारिसका साथ दिने गरिन्छ। यस प्रयोगशालाबाट अधिराज्यका विभिन्न स्थानबाट प्राप्त भएका इपिडेमियोलोजिकल रिपोर्ट अनुसार विभिन्न पशुहरूको स्थिति सम्बन्धी सूचनाहरू सङ्कलन, विश्लेषण गरी सम्बन्धित निकायहरूलाई विभिन्न माध्यमद्वारा सूचना प्रवाह गराइन्छ। यस सूचना प्रणालीबाट रोगको स्थिति, सम्भावना आदि औँल्याई निरूपण कार्यमा मद्दत पुर्याउने गरिन्छ। पशुरोग निदान, इपिडेमियोलोजी तथा फिल्ड स्तरमा रोग निदान सेवा सम्बन्धमा थप प्रकाश पार्दै प्रयोगशाला प्रमुख यसो भन्नुहुन्छ।
पशु रोग निदानका लागि नेपालको इतिहास धेरै लामो त छैन, तर पनि अब करिब 40-50 वर्षदेखि हामी यस सेवामा लागेका छौँ। र पहिला वास्तवमा चाहिँ यो गौगोटी रोगले नेपालमा धेरै पशु वस्तुको क्षति भयो। त्यसपछि वास्तवमा भेटनरी सेवा चाहिँ नेपालमा सुरु भएको हो। र हाम्रो अहिलेको अवस्थामा चाहिँ कस्तो छ भनेदेखि केन्द्रीय स्तरमा पशु रोग निदानको लागि यो हाम्रो केन्द्रीय पशु रोग निदान प्रयोगशाला रहेको छ र पाँचै क्षेत्रमा क्षेत्रीय स्तरमा क्षेत्रीय पशु रोग निदान प्रयोगशाला भनेर स्थापना भएका छन् र जसबाट पशु रोग निदान सम्बन्धी सेवा उपलब्ध हुँदै आएको छ कृषकहरूलाई। त्यसको साथै हामीले चाहिँ 75 जिल्लालाई अहिले दुई क्याटेगोरीमा विभाजन गरेका छौँ र पहिलो क्याटेगोरीलाई चाहिँ हामी बेसिक ल्याब भन्छौँ र दोस्रोलाई चाहिँ प्राइमरी ल्याब भन्छौँ। बेसिक ल्याब चाहिँ 15 जिल्लामा भएको छ र प्राइमरी ल्याब चाहिँ बाँकी जिल्लाहरूमा छन् र त्यहाँबाट पनि पशु रोगहरूमा जुन देखिन्छ रोगहरू त्यसको निदान गर्ने, त्यसको चाहिँ उपचारको लागि चाहिँ जुन हाम्रो भेटनरी डाक्टर साहबहरूलाई जुन सेवा सल्लाह दिनुपर्छ दिँदै आइएको छ। र यसको निमित्त श्री 5 को सरकारलाई अथवा पशु सेवा विभागलाई चाहिँ विभिन्न दातृ संस्थाबाट केही प्रोजेक्टहरू पनि आएका छन्। जस्तो भनौँ न अहिले यो इसी प्रोजेक्ट भन्छौँ हामी, भन्दा चाहिँ एसपिएस एलडिसी प्रोजेक्ट हो त्यसको खास नाम चाहिँ। त्यो प्रोजेक्ट चाहिँ यो गौगोटी रोग चाहिँ उन्मूलन गर्ने, नेपालबाट हटाउने भन्ने काम भइरहेको छ र त्यसको निमित्त विभिन्न जिल्लाको चाहिँ प्रयोगशालाको चाहिँ स्तर सुधार गर्ने, त्यसको चाहिँ टेक्निकल क्यापेबिलिटी डेभलप गरिदिने, म्यान पावर ट्रेनिङ गर्ने गरेर प्रशस्तै सुधारका कामहरू भएका छन्। पशु रोग निदानको महत्त्व भन्दाखेरि चाहिँ यो धेरै महत्त्व र गम्भीर कुरा हो। वास्तवमा के हुन्छ भने कुनै पनि रोगको एकुरेट डायग्नोसिस नभइकन त्यसको उपचार हुँदैन र यो पशु रोग निदान भनेको एकुरेट डायग्नोसिस हो। र पशुहरूमा चाहिँ के अप्ठ्यारो छ भने उनीहरूले आफैले आफ्नो चाहिँ जुन चाहिँ दुखेको पीडा, आफ्नो लक्षणहरू चाहिँ व्यक्त गर्न सक्दैन। र जुन पशुधनी हो, पशुधनीले पनि नजिकबाट हेरेको छ, जसलाई चाहिँ पशुको बारेमा आनी बानी उसलाई थाहा छ, त्यस्ताले मात्र यसको चाहिँ अनुभव गर्न सकेका हुन्छ। त्यसैले बिरामी पशु जब साँच्चै बिरामी भइसकेको हुन्छ त्यतिखेर मात्रै चाहिँ यो बिरामी भयो भने रेकर्ड आउँछ। त्यो अवस्थामा चाहिँ उसको लक्षण उसले भन्न सक्दैन र यसको चाहिँ उपचारको निमित्त प्रपर डायग्नोसको लागि चाहिँ के भने त्यसको चाहिँ रगत परीक्षण गर्नुपर्ने, त्यसको चाहिँ कल्चर गर्नुपर्ने के के हुन्छ, त्यसको लक्षणहरू हेर्नुपर्ने हुन्छ र कुनै त्यस्तो मरेको छ भने त्यसको पोस्टमार्टम गर्नुपर्छ। ती सब कुरा गरेर अनि हामी एकुरेट डायग्नोसिस दिन्छौँ। त्यसैले रोग निदान चाहिँ रोग नियन्त्रणको लागि र रोग उन्मूलनको लागि साह्रै नै महत्त्वपूर्ण कुरा हो। जिल्ला स्तरमा पनि अहिले कस्तो छ भनेदेखि बेसिक ल्याबोरेटरी मैले अघि भने र प्राइमरी ल्याबोरेटरी भने, जुन चाहिँ साधारण चाहिँ पशु रोग निदानको सुविधा भनौँ न, जस्तो गोबर परीक्षण, दुध परीक्षण, रगत परीक्षण, पिसाब परीक्षण, यी सामान्य कुराहरू हाम्रो जिल्लाहरूले गर्न सक्छन्। त्यसको अलावा केही सेवा केन्द्रहरू जुन पशु सेवा केन्द्रहरू छन् जहाँ चाहिँ प्रशस्त मात्रामा विकासे गाईहरू छ, बजारको व्यवस्था छ, त्यस्तो ठाउँमा रहेको सेवा केन्द्रमा पनि गोबर परीक्षण र पिसाब परीक्षण हामीले गर्दै आएका छौँ। अनि जिल्लाहरूमा पनि हामीले जुन बेसिक ल्याब भन्यौँ, बेसिक ल्याबमा चाहिँ अब केही कल्चरहरू गर्ने, ब्याक्टेरियोलोजिकल कल्चर गरेर चाहिँ कुन ब्याक्टेरियाबाट भएको छ, कुन औषधि त्यसको लागि इफेक्टिभ छ, कुन औषधि चाहिँ प्रयोग गर्दा चाहिँ रोग नियन्त्रण राम्रोसँगले हुन्छ भनेर टेस्ट गर्ने सुविधा पनि विकास हुँदैछ। र क्षेत्रीय स्तरमा जुन क्षेत्रीय ल्याबहरू छ हाम्रो पाँचै क्षेत्रमा क्षेत्रीय ल्याब छ र आफ्नो क्षेत्रको जिल्ला स्तरले गर्न नसकेको कामहरू चाहिँ क्षेत्रीय ल्याबले गर्छ। र क्षेत्रीय ल्याबमा आवश्यक जनशक्तिको जुन ट्रेनिङ छ त्यो चाहिँ विभिन्न प्रोजेक्ट मैले अघि भने एसबिएसएलडिसीबाट, टिएलडिपीबाट गराइँदैछ। र केन्द्रीय स्तरको जुन हाम्रो ल्याब छ, यो ल्याबको चाहिँ जुन चाहिँ सुविधा हो, ल्याबोरेटरीमा चाहिने डायग्नोसिसको लागि चाहिने सुविधा यो टिएलडिपी प्रोजेक्टबाट होइन कि यो एसबिएसएलडिसी प्रोजेक्टबाट प्रशस्त मात्रामा यसलाई सहयोग भएको छ र यहाँका डाक्टर साहबहरूको ट्रेनिङ भएको छ र यहाँ चाहिने पूर्वाधारहरू खडा गरिएका छन् र टिचिङ ल्याब एउटा खडा भएको छ स्पेसल्ली यहाँ। र त्यो टिचिङ ल्याबले चाहिँ यो ल्याबोरेटरी सम्बन्धी ट्रेनिङ सञ्चालन गर्ने र हाम्रो मिड लेभल ल्याबोरेटरी टेक्निसियनको ट्रेनिङ सञ्चालन गरेर त्यस सम्बन्धी जनशक्ति विकास गर्ने कार्यक्रम राखेको छ। त्यसको अलावा यो इपिडेमोलोजिकल रिपोर्टिङ भन्ने एउटा कार्यक्रम हुन्छ हाम्रो। त्यसमा चाहिँ यो देशमा चाहिँ रोगको के स्थिति छ त, कुन कुन रोग कुन कुन अवस्थामा छ, कतिपल्ट आउटब्रेक हुन्छ, कति जनावरलाई त्यसले असर गर्छ भन्ने एउटा हाम्रो स्टडी भइरहेको छ। र हामी हरेक जिल्लाबाट रोगको वस्तुस्थिति मासिक रूपमा रिपोर्ट लिन्छौँ र त्यो रिपोर्टलाई कम्पाइल गरेर हामीले चाहिँ त्रैमासिक रिपोर्ट र वार्षिक रिपोर्ट निकाल्छौँ। र यसको चाहिँ जुन एपिडेमोलोजिकल रिपोर्टिङ हुन्छ त्यो यहाँ मात्रै होइन, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा यो रोममा पठाउनुपर्छ र जापानमा पनि यसको चाहिँ हाम्रो एसियाको चाहिँ हेड अफिस छ र हामी पठाउँछौँ र विदेशी सङ्घ संस्थासँग पनि हाम्रो प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्ने सम्पर्कमा रहने काम भइरहेको छ।
हाम्रो जस्तो पशुधनको महत्त्व रहेको मुलुकमा यस प्रकारको रोग परीक्षण सेवाले व्यावसायिक रूपमा पशुपालन गर्न मात्र नभई साना कृषकहरूलाई समेत पशुपालनबाट अर्थोन्नति गरी जीविका चलाउन मद्दत पुर्याउने उद्देश्य राखेको देखिन्छ।